नमस्कार, हेडलाइन प्रिसन्साको एउटा विशेष कार्यक्रम हेडलाइन इन्भेस्टिगेसनमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला भारतको एउटा कलेजले नेपाली विद्यार्थीहरूमाथि गरेको दुर्व्यवहार सनसनी मचाइरहेको छ यो खबरले। तर यो खबर यति बेला संसद भवनभित्र यसले विशेष ठाउँ पाउनु पर्थ्यो, तर पाउन सकेन। हिजोका मात्रै कुरा गर्ने हो भने अथवा हिजोको मात्रै घटनाको कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले यो कुरालाई विशेष समय लिएर बोल्न खोजेकी थिइन्। त्यहाँ भएका लगभग 1400 भन्दा बढी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिएको छ, त्यहाँ कुटेर लखेटिएको छ, एकजनाको त ज्यान पनि गएको छ। यस्तो गम्भीर मुद्दालाई संसदमा बहसको विषय बनाउनु पर्ने उनको धारणा थियो, तर संसदमा त्यो विषयलाई बहसको विषय बनाउनको लागि सभामुखले मानेनन्। यति बेला सामाजिक सञ्जालमा सभामुख देवराज घिमिरेको चौतर्फी चर्चा भइरहेको छ, नेगेटिभ चर्चा भइरहेको छ, उनको आलोचना भइरहेको छ। नेपालका होनहार युवाहरू जसले यो देशको भोलिको खाका कोर्दैछन् भन्ने एक किसिमको बुझाइ हुनुपर्ने हो, तर यो देशको संसद भवनमा ती युवाहरूको लागि ठाउँ छैन। ती युवाहरूका अप्ठ्याराहरू, तिनीहरूका समस्याहरू, तिनीहरूका जति पनि अप्ठ्याराहरू छन् तिनको विषयमा यो संसद भवनमा अथवा नेपालमा नेपालका राजनैतिक नेताहरूले यसको चासो लिँदैनन्, यी समस्यालाई समस्याको रूपमा हेर्दैनन्। बरु त्यही ठाउँमा कसले के बोल्यो ती कुराहरू बोल्नुहुन्थ्यो कि हुँदैन थियो, यता ज्ञानेन्द्र शाहीले के भने यता राष्ट्रिय सभाको लागि त्यस्ता कुराहरूले चर्चा पाउँछ। अनि यतापट्टि फेरि स्ट्याटस लेखेका केपी शर्मा ओली जो आजका प्रधानमन्त्री हुन्छन् उनले लेखेका ती स्ट्याटसको बारेमा चर्चा हुन्छ। अनि यसमा चाहिँ कूटनैतिक ढङ्गले काम भइरहेको छ भनेर लेखेको एउटा स्ट्याटसको भरमा चुपचाप रहेको छ सरकार। संसदमा यो मुद्दाले ठाउँ समेत पाएन। तपाईहरूले हेरिरहनु भएको छ यति बेला भारतको एउटा ठाउँमा एउटा कलेजमा विद्यार्थीहरूलाई यसरी यातना दिइएको छ। त्यहाँबाट 1400 भन्दा बढी विद्यार्थीहरूको जिन्दगीसँग खेलवाड गरिएको छ, भविष्यसँग खेलवाड गरिएको छ। तर यहाँ कोही पनि बोल्नेवाला छैन, कसैले पनि एक शब्द निकाल्नेवाला छैन। रासोपाका एक दुईजना सांसदहरूले यस विषयमा कुरा गर्न नखोजेका होइनन्, तर त्यो कुरालाई मुद्दाको विषय नै नबनाउने, त्यसको लागि समय नै नभएको कुरा देवराज घिमिरे सभामुखले बताएका छन्। तर त्यही सांसदमा यति घटिया हरकतहरू हुने गरेका छन्, यति घटिया विषयहरूलाई त्यसको चर्चाको विषय बनाइने गरेको छ। देवराज घिमिरेले जसरी जसरी ती लिस्टहरू तयार गर्छन्, यो कार्यक्रम चाहिँ आजको संसदमा बहसको विषय हुनेवाला छ, यो कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखिनेछ भनेर हेरेका बनाइएका ती लिस्टहरूलाई हेर्ने हो भने तपाईँ हामी छक्क पर्छौँ। ती चिजहरूलाई चाहिँ त्यो संसद भवनमा ठाउँ छ, तर यो देशका युवाहरू जसको साँच्चीकै गरिमा बन्नुपर्छ तिनीहरूका समस्याहरूका पनि त्यहाँ चर्चा हुनुपर्छ र ती चर्चा भइसकेपछि समाधानको पनि बाटो खोजिनुपर्छ। मैले एउटा भिडियोमा भनेको थिएँ, संसद भवन भनेको कानुन बनाउने र सही कानुन बनाएर त्यसलाई लाग्नको लागि अथवा त्यसको कार्यान्वयन गर्नको लागि प्रेरित गर्ने एउटा थलो हो। त्यहाँ हरेक देशभरिका जुनसुकै ठाउँका जनताहरू, चाहे जुनसुकै पार्टीका हुन्, चाहे जुनसुकै ठाउँबाट बिलोङ्स गर्ने ती जनताहरू हुन्, तिनीहरूका समस्याको बारेमा, तिनीहरूको लाउने खाने व्यवस्थादेखि लिएर उनीहरूको जीविकोपार्जनका समस्याको बारेमा त्यहाँ कुराहरू हुनुपर्छ। हरेक ठाउँका समस्याको बारेमा चर्चा हुनुपर्छ र तिनको बारेमा कानुन बन्नुपर्छ र ती सही ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो थलो हो संसद। तर त्यहाँ त गोरु जुदाई भइरहेको छ आजको दिनमा। माघे सङ्क्रान्तिमा एक दिन, त्यो 1 गते, माघको 1 गते गोरु जुदाएर चारैतिर मान्छेहरू बसेर त्यसलाई हेरेर मनोरञ्जन लिने एउटा प्रचलन छ। त्यो नुवाकोट र धादिङका ठाउँहरूमा त्यस्ता क्रियाकलापहरू हामीले हेरिरहेका छौँ। ठ्याक्कै त्यही गतिविधि आज त्यस्तै किसिमको प्रकृतिको त्यही हुबहु त्यस्तै किसिमको घटनाक्रम आज संसद भवनमा भइरहेको छ। कसले के भन्यो ती कुराहरू भन्न हुन्थ्यो कि हुँदैन थियो, ती कुराहरूको बारेमा चर्चा हुन्छ। ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभामा भएका ती जति पनि मान्छेहरू छन्, जति सांसदहरू छन्, ती कति हारेर गएका छन्, कति जितेर पनि गएका होलान्, कोही चोर बाटो भएर गएका छन्, कति चाहिँ सन्यास लिएर घरमा बेडमा आराम गर्नुपर्ने उमेरका मान्छेहरू त्यहाँ छन्। ज्ञानेन्द्र शाहीले उनीहरूको बारेमा कटाक्ष गरेका छन् कि यो सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त यो ठिक छैन अथवा राष्ट्रिय सभा नै गलत छ, यो हुनु आवश्यक नै छैन। त्यसमाथि पनि वृद्ध आश्रम भयो राष्ट्रिय सभा, त्यहाँ भएभरका जति पनि छन् कोही चुनाव हारेर पुगेका छन्, कोही त्यहाँ अयोग्य ठानिएर पुगेका छन्, कति त जमानतै जफत भएकाहरू छन्, उमेरले 70 नागेकाहरू छन्। त्यो आवश्यक छैन। तिनीहरूले के विचार दिन्छन्, के जोस दिन्छन्, के जाँगर दिन्छन्, त्यो जुन पनि राष्ट्रिय सभा भनेर हामीले राखिरहेको यो माथिल्लो सदन भनिएको छ त्यो खारेज गर्नुपर्छ, त्यसको काम छैन। यो चोर बाटोबाट गएर चाहिँ आलिशान रूपमा चाहिँ बाँचुन्जेल खान पुग्ने खाने एउटा बाटो बनाइएको बाहेक केही पनि होइन भनेर ज्ञानेन्द्र शाहीले भनेका थिए। त्यसलाई चाहिँ राष्ट्रिय सभाले पनि आपत्ति जनायो र त्यसको विषयमा बहस पनि भयो। त्यस्ता थुप्रै कुराहरू छन्। तर हिजोको घटना हेर्ने हो भने त्यहाँ प्रस्तुत भएका जति पनि मुद्दाहरू थिए, जति पनि विषय थिए संसद भवनभित्र, ती त्यति धेरै महत्त्वपूर्ण थिए जस्तो लाग्दैन जति चाहिँ यति बेला भारतमा जति दुःख पाइरहेका छन्, त्यो कलेजले जति दुःख दिइरहेको छ ती विद्यार्थीहरूलाई, कति त्यसबाट निकालिएका छन्, कतिलाई कुटिएको छ, कतिलाई लखेटिएको छ, सबै आफ्नो लगेज बोकेर रोडमा खडा छन्। हाम्रो उद्धार गरिदिनु पर्यो, हामीलाई यहाँबाट कसरी हुन्छ हाम्रो समस्या समाधान गरिदिनु पर्यो भनेर। अब यो सरकार, अब यो संसद, संसद भवनका प्रमुख व्यक्तित्व सभामुख देवराज घिमिरे अथवा सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली अथवा गठबन्धन दुईटा एमाले र कङ्ग्रेस, यी सबै एउटा कलेजसँग पनि, भारतको एउटा साधारण कलेजसँग पनि डराउँछन् या एउटा साधारण कलेजसँग पनि मुकाबला गर्दै गर्दाखेरि मोदी सरकार नै आफूमाथि हाबी हुन्छ र सरकार नै गिर्छ भन्ने ठान्छन्, के ठान्छन् त्यो जानकारी भएन। तर यति हदसम्म लम्पसार पर्न कसले सक्छ? सरकारमा बसेर यो देशका 3 करोडभन्दा बढी जनताहरूको चाहिँ प्रतिनिधित्व गरेर यिनीहरूको भविष्य सुनिश्चित गर्ने, यिनीहरूका समस्या हल गर्ने र यो देशलाई विकासको गतिमा तीव्र रूपमा छलाङ मार्ने उद्देश्य लिएर सरकार बन्छ। तर यही सरकारले एउटा साधारण कलेजसँग मुकाबला गर्न सक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन र के हुँदैछ त्यसको बारेमा स्पष्ट धारणा बुझ्नसम्म पनि सक्दैन। एउटा कलेजको एउटा साधारण म्यानेजमेन्टसँग जुझ्दै गर्दा के मोदी सरकार नै आफैमाथि हाबी हुन्छ, सरकार गिर्छ, खाइराखेका पदहरूबाट हात धुनुपर्छ, यी समस्याहरू भोलिको दिनमा हामीलाई आउँछ भनेर सरकारले सोध्छ, प्रधानमन्त्रीले सोध्छन्, मन्त्रीहरूले सोध्छन्, मन्त्री परिषदले सोध्छ या सभामुख स्वयंले पनि सोध्छन् अथवा संसदभित्र यसको मुद्दा उठाइनु हुँदैन भनेर प्रतिबन्ध नै लगाइएको छ, थाहा भएन। तर जुन हरकत आज सभामुखले गरिरहेका छन्, जुन हरकत यति बेला संसद भवनभित्र भइरहेको छ, जुन हरकत यति बेला केपी शर्मा ओली लगायतका प्रधानमन्त्री लगायत मन्त्री परिषदले गरिरहेको छ, जति सांसदहरू छन् तिनीहरूले जे गर्नुपर्ने थियो त्यो नगरेर जुन हरकत उनीहरूले देखाइरहेका छन्, कति जायज कति नाजायज, यो आजको दिनमा कुन मुद्दा चाहिँ सबैभन्दा प्रमुख विषय बन्नु पर्थ्यो भन्नेसम्म त कमसेकम सोचिनु पर्थ्यो। त्यति पनि सोच्न नसक्ने सरकारको नियन्त्रणमा बस्नुपर्ने, तिनीहरूको अन्डरमा बसेर हामीले यो देशमा नागरिक हौँ भनेर छाती फुलाएर हिँड्नुपर्ने वातावरण आफै सिर्जना गर्नुपर्ने कति दुर्भाग्य छ हाम्रो, कति ठुलो दुर्भाग्यका कारण पनि हामी बाँचिरहेका छौँ, यहाँ बाँच्न विवश छौँ। यो एउटा गम्भीर प्रश्न यति बेला खडा भएको छ। विद्यार्थीलाई भोलिको सबैभन्दा उज्यालो नक्षत्र, यो देश हाँक्ने सबैभन्दा ठुलो माध्यम विद्यार्थी अथवा युवाहरू नै हो। यो देशलाई सही ढङ्गले सही बाटोमा लिएर जाने भन्ने यिनै प्रधानमन्त्री, यिनै सभामुख, यिनै मन्त्रीहरू, यिनै सांसदहरू अनि यिनैको हरकत, यिनीहरूकै चाहिँ व्यवहार यस्तोसम्म घटिया, यस्तोसम्म खराब भएर आउँछ भनेर कम्तीमा तपाईँ हामीले सोचेका थियौँ र कम्तीमा सोचेका पनि थिएनौँ र सोच्नुपर्ने बाध्यता, जुन बाध्यात्मक परिस्थिति आज परिरहेको छ, यो आफैलाई पनि हामी आफैले सम्झिँदा पनि यो अचम्म लाग्ने विषय बनेको छ। यति बेला जसरी चाहिँ जुन मुद्दामा यो कुरा चाहिँ अगाडि बढ्नु पर्थ्यो, भएभरका सांसदहरूको सबैभन्दा पहिलो प्रायोरिटी नै यो विषय हुनुपर्थ्यो। संसदमा त्यो थाहा हुने बित्तिकै सबभन्दा पहिला यो मुद्दा अगाडि बढ्नु पर्थ्यो। देवराज घिमिरे स्वयंले यदि त्यो दिनको लागि जुन दिन त्यो कुरा थाहा भयो, त्यो समस्या थाहा भयो, त्यो विद्यार्थीहरूका समस्या थाहा भए, त्यही दिन यदि अन्य चाहिँ सेड्युलहरूले पुरै त्यो दिनको सेड्युल प्याक थियो भने पनि एउटा दुईटा कार्यक्रम हटाएर त्यहाँ चाहिँ त्यो विषयलाई प्रवेश गराउनु पर्थ्यो र त्यसको विषयमा सबैभन्दा पहिला छानबिन हुनुपर्थ्यो, त्यसको विषयमा चर्चा परिचर्चा हुनुपर्थ्यो र समाधानको बाटो खोजिनु पर्थ्यो। तर हेर्नुहोस् त विडम्बना, देवराज घिमिरेलाई थाहा नै छैन जस्तो देखिन्छ। जसले थाहा दिँदैछ उसलाई विशेष समय मागेर केही कुरा राख्न खोज्दा पनि तिमीले यो कुरा पाउँदैनौ, जे सभामुखले भन्छ त्यसैको अन्डरमा बस्नुपर्ने नै हाम्रो संसदको नीति नियम हो। नीति नियम तोडेर अगाडि नजाऊ, विद्यार्थीको समस्या राख्नु आवश्यक छैन आज भने जस्तो देखियो। तिमीले यो कुरा अगाडि राख्छु भनेर जबरजस्ती गर्दै गर्दा, यी विद्यार्थीको समस्या राख्छु भनेर जबरजस्ती गर्दै गर्दाखेरि तिमीले संसद भवनको अथवा यहाँको नीति नियम मिचिरहेकी छौ, यसरी तिमीले पाउँदैनौ। सभामुखले जे भन्छ जे अर्डर गर्छ त्यही नै गर्नुपर्छ तिमीले भनेर भन्न समेत भ्याए सभामुखले। अनि तपाईँ हामी यिनै सभामुखहरूले, यिनै सांसदहरूले, यिनै मन्त्रीहरूले, यिनै प्रधानमन्त्रीहरूले हाम्रो सम्पूर्ण समस्याहरू हल गरिदिन्छन्, सम्पूर्ण समस्याहरूबाट हामीलाई टाढा राख्छन्, यो देशको पनि भविष्य, यो देशको खाका पनि कोर्छन् र तपाईँ हामी सबैको भविष्यको सबैभन्दा राम्रो भविष्यको ब्राइटर फ्युचरको कारण, one of the best reason यिनीहरू नै बन्छन् भनेर हामी चाहिँ नतमस्तक भएर नमस्ते गरेर ढोगेर प्रणाम गरेर लम्पसार भएर बसिरहेका छौँ। कमसेकम एमाले भित्रैका पनि केही राम्रै मान्छे छन् भने ती राम्रा मान्छेलाई यो चिज चाहे त्यो प्रधानमन्त्रीले गरेको होस्, चाहे त्यो सभामुखले गरेको होस्, चाहे त्यो सरकारको निर्णय होस्, उनीहरूलाई मन परेको छैन। कङ्ग्रेसभित्रै पनि एक दुई या चारजना मात्रै पनि राम्रा मान्छे छन् भने तिनीहरूलाई पनि यो मन नपरेको हुनसक्छ। बाँकीका त कुरा छँदैछन्। प्रतिपक्षले त राम्रै भए पनि कति ठाउँमा विरोध गरेको देखिन्छ, यो त नराम्रो छँदै थियो भनेपछि यस विषयमा सही ढङ्गले व्याख्या विश्लेषण हुनुपर्थ्यो या पर्दैन थियो, प्रश्न गम्भीर छ। तपाईँहरूलाई के लागेको छ? यो विद्यार्थीहरूलाई जुन हिसाबले जुन हरकत गरेको छ त्यो कलेजले, उक्त कलेजले जुन हिसाबले समस्या पैदा गरेको छ त्यो समस्याप्रति यहाँहरूको धारणा के छ? 1400 भन्दा बढी विद्यार्थीहरूको बिजोग भएको छ आज, उनीहरूको खानपिनमा समेत बिजोग भएको छ, बस्ने वासस्थानको समेत बिजोग भइरहेको छ। त्यस विषयमा यहाँहरूको धारणा के छ? जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु र यदि हेडलाइन प्रशंसामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्छु। म प्रिन्स कार्की अर्को यस्तै विशेष र विशेषभन्दा पनि महत्त्वपूर्ण विषयलाई फेरि तपाईँहरू समक्ष यसरी नै लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गएर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त,
हरिश, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँमा लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम् यही छ।
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु भन्दा प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् क्या स्टुडेन्टहरूले। अलमोस्ट 708जना यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो, यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ। The university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि। For all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बिटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकहितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस, सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि त।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए।